Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। व्यवस्था नै उल्ट्याउने लक्ष्य लिएर केही दल र समूहले सडक आन्दोलनको घोषणा गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीको अभियान जारी नै छ। ऊ सम्मिलित समाजवादी मोर्चाले पनि शक्ति प्रदर्शनको प्रचार गरिरहेको छ। अर्कोतर्फ स्वयं सत्ता नेतृत्वकर्ता दल एमाले समेत सडकमै प्रदर्शन गर्ने उद्घोष गरेको छ। पक्का छ अब सडकमा लोकतन्त्र रक्षाको नारा र गणतन्त्रको विरोधका नारा आपसमा ठोक्किनेछन्। यसले नेपाली राजनीति फेरि एकपटक मुठभेडको स्थितिमा पुग्ने देखिन्छ। सडकमा नागरिकका प्रश्न कति उठ्ला हेर्न बाँकी छ। नागरिकले वर्षौंदेखि उठाइरहेका प्रश्न हुन्, सुशासन स्थापना कहिले, सहज सेवा प्रवाह कहिले, संविधानले नै सुनिश्चित गरेका मौलिक हक पाउने कहिले, शिक्षा र स्वास्थ्य सेवामा सुधार कहिले, रोजगारी पाउने कहिले, नागरिकले गरिरहेका आदि इत्यादि प्रश्न भने फेरि पनि अनुत्तरित नै रहने सम्भावना प्रबल छ। फायरसाइडको आजको अङ्कमा हामी नेपाली राजनीतिको यो नयाँ असमञ्जसको हल खोज्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ संसदको सबैभन्दा ठूलो दल, आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको संस्थापन पक्ष मान्ने नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौला। सिटौलाजी, स्वागत छ फायरसाइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
विषयमा प्रवेश गरौँ सोझै। अहिले अधिकांश राजनैतिक दलहरू सडकतर्फ उन्मुख भइरहेका छन्। प्रतिपक्षी दल माओवादी तराई मधेसको आफ्नो अभियानको बीचबीचमा समय निकालेर सडक आन्दोलन गर्न उद्यत भइराखेको छ। ऊ सम्मिलित समाजवादी मोर्चा आन्दोलनमा छ। यो आन्दोलन प्रतिक्रिया स्वरूप आएको देखिन्छ राजतन्त्र पक्षधरहरूको प्रदर्शन। उनीहरू आफ्नै खालको प्रदर्शनमा अघि बढिराखेकै छन्। नागरिक समाज नेतातन्त्रको विरुद्धमा आन्दोलनमा छौँ भनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि क्रान्तिको उद्घोष गर्न भनेर तमतयार जस्तो देखिन्छ। त्यसमाथि सत्तारूढ दल नेकपा एमाले समेत सडक आन्दोलनको घोषणा गरेका छ। नेपाली कङ्ग्रेसले आन्दोलन कहिले गर्ने?
सबै पार्टीहरूको तपाईँले जतिको नाम लिनुभयो, अब आफ्नै आफ्नै विकासक्रम आफ्नै खालको छ, सबैको एकै खालको विकासक्रम त छैन।
एक दुईटा अझै छुट्या होलान्।
सङ्गठन बनाउने, सङ्गठन परिचालन गर्ने, जनतासँग सम्पर्क संवादमा पुग्ने तरिका पनि भिन्न नै छ सबै पार्टीहरूको। त्यसैले तपाईँले जति पार्टीहरू सडकमा गएका छन् भन्नुभयो, मोर्चाको कुरा गर्नुभयो, स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, आफ्नो सङ्गठन परिचालन गर्ने अभियान अन्तर्गत हो यो। यसलाई त मैले सकारात्मक ढङ्गले नै हेर्दा हुन्छ भन्ने लाग्छ मलाई। यसलाई प्रतिपक्षी दल स्वाभाविक रूपले संसदमा पनि सडकमा पनि प्रस्तुत भएको हुन्छ, प्रायः जहिलेसुकै पनि हो प्रायः। त्यसमा अलिकति वामपन्थी विचारधाराका पार्टीहरू त अझ एग्रेसिभली नै जाने यहाँको चलनै देख्छु म, बोलाइमा पनि हिँडाइमा पनि भनौँ न, परिचालनमा पनि। त्यस कारणले यसलाई चाहिँ अनौठो रूपमा मैले लिएको छैन। अब पार्टीहरूले आफ्नो सङ्गठन जनताको माझमा लिएर जाने, आफ्ना कुरा जनता माझमा भन्ने, जनताको कुरा सुन्ने, यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ।
तर उनीहरूले आज जनतालाई भन्न खोजिरहेको कुरा फरक छ, नारा फरक छ, एजेन्डा फरक छ। जस्तो माओवादी र माओवादी सँगसँगै रहेका यी समाजवादी मोर्चाका दलहरू लोकतन्त्रको पक्षमा भनेर सडक आन्दोलनमा जान चाहिरहेका छन्। मैले सुरुमै पनि भने यो प्रतिक्रियात्मक आन्दोलन जस्तो देखिन्छ। राजतन्त्र पक्षधरहरूको एक खालको गतिविधि सक्रियता बढेपछि विपक्षमा रहेका दलहरू मोर्चा सडकमा जान खोजिरहेका छन्। यसमा मैले अघि पनि मेन्सन गरेँ, सत्तारूढ दल पनि नेकपा एमाले पनि।
यसमा प्रतिक्रियाको पनि अंश केही होला, तर मेरो बुझाइमा चाहिँ के छ भने यो खास गरी यो संवैधानिक व्यवस्थाको पक्षधर पार्टीहरूको सडक परिचालन, सडक मुभमेन्ट जुन देखिन्छ, यसले व्यवस्थालाई बलियो हुन मद्दतै गर्छ भन्ने मलाई लागेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन शासन व्यवस्था छ, उहाँहरूले उठान गरेको विचारबाट यो व्यवस्थालाई बलै प्रदान गर्छ भन्ने मलाई लाग्छ।
त्यस कारणले यो एउटा नियमित प्रक्रिया पनि हो। अपोजिसन भएपछि सडकमा जान्छन्, स्वाभाविक हो, हामी पनि गएका थियौँ।
कङ्ग्रेसले अहिले आफूले चाहिँ आवश्यक ठानेको छैन।
अहिले तुरन्त आन्दोलनको रूपमा आवश्यक लाग्दैन मलाई। आन्दोलन शब्द प्रयोग गर्नु र जनपरिचालनको कुरा प्रयोग गर्नु फरक कुरा हुन्छ।
नेकपा एमाले जनपरिचालन गर्न खोजेको हो कि आन्दोलन गर्न खोजेको?
नेकपा एमालेको आफ्नै विश्लेषण होला, उसको निष्कर्षसँग ठ्याक्कै उसको राजनीतिक निष्कर्ष जुन छ आफ्नो पार्टीको, त्यो भित्र त म प्रवेश गर्न चाहन्न। तर नेकपा एमाले पनि जनताको माझमा जाँदाखेरि के बिग्रिने के हो र, राम्रै हुन्छ, केही नोक्सान केही पनि हुँदैन।
सत्तामा रहेको दल संसदमा प्रस्तुत हुन्छ, सरकारमा प्रस्तुत हुन्छ नै, सडकमा प्रस्तुत भइराख्नुपर्ने आवश्यकता रहन्छ।
संसदमा रहँदा सरकारले ल्याएका नीति कार्यक्रमलाई सपोर्ट गर्ला, समर्थन गर्ला, त्यहाँबाट विचारहरू सम्प्रेषण गर्ला, प्रवाह गर्ला, र त्यही कुरा जनताको माझमा गएर गर्ने त उसले नयाँ चिज के हुन्छ र?
जनताको माझमा जाने भन्ने कुरा सरकारमा रहेको दलले सडकमा नाराबाजी गर्दै गर्ने हो, प्रदर्शन गर्दै गर्ने हो, सभा गर्दै गर्ने हो।
नाराबाजीमा पुगेको छ र
पुग्ला जस्तो देखिन्छ?
कि के नारा भयो, के नारा भयो?
पुग्ला जस्तो मात्रै होइन, पुग्ला जस्तो मात्रै होइन।
सरकार जिन्दाबाद भन्दै जाने हो।
यहाँनिर त यी राजनैतिक दलहरू जो सडकमा जाने भन्दैछन्, यी एकै दिन एकैचोटि आउँदाखेरि मुठभेडको स्थिति आउला जस्तो भयो।
कुन सत्ता पक्ष र प्रतिपक्ष दलहरू भनेको कि
सत्ता पक्ष, प्रतिपक्ष, कुन कुन दलहरू छन् सबै
के यो व्यवस्थाका बाहिरको राजावादीहरू भन्नुभएको तपाईँले?
सबै
सबै राजावादीहरूको छुट्टै सन्दर्भ भयो, त्यसमा यसलाई मिसाएर म हेर्न चाहन्न। अरू पार्टीहरूको मुभमेन्टलाई चाहिँ अरू पार्टीहरू र राजावादीहरूको मुभमेन्ट चाहिँ फरक हो। त्यस कारणले यो संविधानभित्रैबाट संविधानकै पक्षमा जनताको माझमा विचार उठाउँदै जानुलाई चाहिँ सकारात्मक रूपले लिनुपर्छ यो व्यवस्थाका पक्षधरहरूले भन्ने मलाई लाग्छ।
राजतन्त्र पक्षधरहरूको सक्रियता, सडकमा भइरहेको गतिविधि पनि स्वाभाविक नै हो।
राजावादीहरूको बारेमा चाहिँ मेरो भन्नु के छ भने यसलाई धेरै प्रतिक्रिया स्वरूपमा भन्न चाहिँ चाहन्न, तर एउटा राजतन्त्रको अन्त्य भइसकेपछि त्यसमा गुनासो गर्नेहरूको सङ्ख्या एउटा वृत्त छ नेपालमा। खास गरिकन हिजो राजालाई अगाडि सारेर आफ्नो फाइदा उठाउनेहरूको जमात त निकै छ नि त, जसलाई हामी सामन्ती एउटा संस्कार पनि भन्छौँ। त्यो त अन्त्य भयो, आन्दोलनले अन्त्य गर्यो। यतिमै मात्रै भन्दा मलाई के लाग्छ, राप्रपा पार्टी विधिवत पार्टी छ, संसदमा पनि छ, उसको राजतन्त्रको एजेन्डा छँदैछ। अब त्यसमा अहिले आएर सडकमा हेर्दाखेरि चाहिँ सिधै पूर्व राजा ज्ञानेन्द्र मिसिनु भएको देखिन्छ। अहिले पोखराबाट अस्ति काठमाडौँ आउँदाखेरि उहाँहरूले जसरी जुलुससहित उहाँहरूले welcome गरेको देखियो, उहाँको मुभमेन्ट जुन देखिन्छ अहिले देशभरि, उहाँ आफै सक्रिय राजनीतिमा आउन खोजे जस्तो देखिन्छ। राजतन्त्रको पुनर्बहाली त सम्भावनामा कहीँबाट पनि देख्दैन, त्यो अर्थहीन
त्यो सम्भावनाको कुरालाई एकैछिन थापी राखौँ, तर त्योभन्दा अगाडि तपाईँले भने जस्तै त्यो स्टेक त थियो सुरुदेखि नै।
त्यो त
राजतन्त्रको अन्त्यको घोषणा भएदेखि नै राजतन्त्र पक्षधरहरूको एक खालको असन्तुष्टि, गुनासो छँदै थियो। त्यो समूह निमिट्यान भएको थिएन। तर 17 वर्ष पश्चात यी साना साना समूहमा विभक्तहरू, राजनैतिक दलको रूपमा सक्रिय एक दुईटा दल र अन्य समूहहरू एकै ठाउँमा आउने, टाउको उठाउने भन्छन् नि, त्यो स्थिति 17 वर्षपछि किन भयो?
त्योभन्दा अगाडिदेखि पनि छ नि, सुरुदेखि नै छ नि। राप्रपा पार्टी सुरुदेखि नै राजा चाहियो भनिरहेको छ नि। संविधान सभाबाट संविधान निर्माण गर्दा पनि राजावादीहरू छन् त, कमल थापाजीहरू त्यहाँ हुनुहुन्थ्यो त। यो त कुनै मलाई त्यत्रो अनौठो कुरा लागिरहेको छैन।
नै संसदभित्रको अभ्यासमा उहाँहरूले त भनिराखेको के हो भने यही संविधान अन्तर्गत रहेर हामी सङ्घर्ष गर्छौँ भनिराख्नु भएको थियो केही समय अगाडिसम्म। तर आज आउँदाखेरि वार्ता गरौँ, वार्ताबाट समाधान भएन भने हामी सडकबाट व्यवस्था पल्टाउँछौँ भन्नेसम्मको चेतावनी दिइराख्नु भएको छ। यो स्थिति चाहिँ किन आयो भन्नु
मैले यसलाई कुनै गम्भीरतापूर्वक लिएको छैन। म तपाईँलाई यति नै भनौँ संक्षिप्तमा, सडकमा राजनीतिक दलहरू, नागरिक समाज अथवा कुनै दल नखोलेर, कुनै समूह नखोलेर पनि आफ्नो मन नलागेको कुरा भन्न पाउने स्वतन्त्रता त यो संविधानले दिएको छ नि। गणतन्त्रले उच्च स्वतन्त्रता दिएको छ। यो गणतन्त्र ठिक भएन भन्ने पनि त्यही रूपमा सडकमा आएको कुरालाई, शान्तिपूर्ण ढङ्गले सडकमा आएको कुरालाई हामीले एकदमै आश्चर्यजनक रूपले प्रतिक्रिया दिइराख्नु आवश्यक पनि छैन।
त्यही सत्तामा रहेका नेताहरू वा भनौँ प्रधानमन्त्री आफैले पनि यसलाई संविधान विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधिका रूपमा चित्रित गर्नु, व्याख्या गर्नु, त्यसअनुसार प्रतिक्रिया जनाउनु चाहिँ के हो त त्यसो भए?
यो त्यो प्रतिक्रियाभन्दा आफ्नो विचारको रूपमा भन्छु म। जस्तै मैले पनि राष्ट्रसभामा बोल्दाखेरि आफ्नो कुरा भनेको थिएँ होइन, यो अन्त भइसकेको राजतन्त्र फेरि आउँछ भनेर सोच्नु मूर्खता हो, त्यसतर्फ नसोच्नु नै हो। स्वयं पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिमा एकदमै चासो लागेको छ भनेदेखि सिधै राजनीतिक खेलाडीकै रूपमा आए भइहाल्यो, राजनीतिक नेताकै रूपमा आए भइहाल्यो, होइन, पार्टी नै गठन गरे भइहाल्यो। जति पनि सडकमा उहाँको वरिपरि देखिन खोजेका छन् त छाड मछाड गर्दै त्यो पनि उहाँहरू सबैले मिलेर एउटा पार्टी खोले भइहाल्यो नि।
नै उहाँहरूको तर्क त के हो भने राजाले पार्टी खोलेर बस्ने होइन, चुनाव लड्ने होइन। उहाँहरूको तर्क भनेको त राजा भनेको एक हुन्छ, त्यो चुनावबाट आउने होइन, तपाईँले भने जस्तो दल खोलेर बस्ने राजा होइन। उहाँहरूको तर्क त त्यो हो नि।
उहाँले तर्क जति राखे पनि त्यो सम्भव छैन, यति नै भन्नु उपयुक्त हुन्छ।
आज सदनदेखि सडकसम्म, चिया पसलदेखि भान्सासम्म जे विषयले तातेको छ त्यो विषय त्यति सामान्य हो।
यो विषयले त केही तातेको छैन मेरो आफ्नो मूल्याङ्कनमा। जस्तो अहिले सामान्य भन्छ युथहरूकै कुरा सुनेपछि, जस्तो सोभियो निर्वाचन भयो, एउटा राजावादी कहीँ देख्नुभयो नेपालभर? सबै निर्वाचन उम्मेदवारसम्म बन्न सकेन नि। त्यो राजा आउँछन् र केही हाम्रो प्रगति हुन्छ कसैको विश्वास छैन। एउटा कहाँनिर छ भने तपाईँको राज्यले भनेको सरकारले, राज्यका अङ्गहरूले, सरकारमा त्यहाँ तीन तहको सरकार छ, संसद छ, न्यायपालिका छ, संवैधानिक निकायहरू छन् होइन। समग्रमा राज्य संरचनाले जनताको हितमा पर्याप्त काम गर्न सकेन है भन्ने गुनासो छ नि त। त्यो गुनासोको अभिव्यक्तिको रूपमा त विभिन्न ठाउँमा आउँछ, त्यो स्वाभाविक हो, लोकतन्त्रमा हुन्छ यो, लोकतान्त्रिक शासन पद्धतिमा हुन्छ यो, गुनासो गर्ने राइट छ, अधिकार छ, त्यो गर्छन्, लोकतन्त्रले दिन्छ। यो राजाको यस्तो व्यवस्था त होइन कि राजपरिवारका सदस्य बारेमा बोल्दाखेरि जेल जानुपर्ने अवस्था त होइन नि त। यो त राजाहरूको बारेमा बोल्नै नपाउने, संसदमा नपाउने, के अरे अदालतमा प्रश्न उठाउन नपाउने, जे गरे पनि हुने त्यो हुकुमी शासनको व्यवस्था त होइन नि त यो। अरे फेरि अहिले आएर जनताले एउटा परिवारको हुकुमी शासन चाहन्छन् भनेर कसैले पत्याउँछ, कसैले मान्छ, यो बेकार कुरा हो।
तर जुन व्यवस्थालाई वा जुन संस्थालाई तपाईँले भन्दै हुनुहुन्छ इतिहासको चिहानमा हामीले गाडिसक्यौँ भनेर जसरी भन्नुहुन्छ, उनीहरू नै के भन्दैछन् भने अहिले आएर यो देशको भाग्यको विधाता, भविष्यको विधाता हामी नै हौँ, हामीले बाहेक अब जनतालाई समृद्धि दिन सक्ने, खुसी दिन सक्ने, सम्पन्नता दिन सक्ने हामी बाहेक कोही होइन। यी राजनैतिक दलहरू जसले सत्ता चलाइरहेका छन् यो 20 वर्ष, 30 वर्ष, 40 वर्ष, यिनीहरूले देशलाई त भड्खालोमा हालिसके भन्ने त्यो कथनलाई चिर्ने तर्क त राजनैतिक दलहरूले दिन सकिरहेका छैनन् नि।
देखिएको हो नि त राजाहरूको शासन, राणाहरूको शासन, राजाहरूको पञ्चायत नामको हुकुमी शासन, सिधै संविधान दिने, कानुन दिने शासन देखेकै हो नि त। त्यस बेला के चाहिँ प्रगति भयो देशले, के चाहिँ भयो जनताको हितमा, के चाहिँ कुरा आयो? जति बेला एउटा प्रश्न खडा गर्दा पञ्चायत व्यवस्थाको विरोध गर्दासम्म जेल जानुपर्ने अवस्था थियो, आलोचना गर्दा सुद्धा जेल जानुपर्ने अवस्था थियो त्यस बेलामा होइन। अनि के त्यस बेला जनतालाई के उपलब्धि भएको छ त? केही उपलब्धि भएको छैन नि, थुप्रै उपलब्धि भएको छ।
अहिले के उपलब्धि भएको छ?
तपाईँ यो राजाको शासन खास गरिकन एउटा अन्त्य भयो 46 सालको जनआन्दोलनताका, अर्को फेरि राजा वीरेन्द्रको वंशनाशपछि जब राजा ज्ञानेन्द्र राजा भए त्यसपछि उहाँको शासन अन्त्य भइसकेपछि त्यसैलाई पञ्चायत शासनको र फेरि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको तपाईँलाई मूल्याङ्कन गर्नु भने त्यसलाई त जिरो छैन, केही पनि छैन। न राजनीतिक अधिकार छ, न आर्थिक प्रगति छ, न सामाजिक प्रगति छ, केही पनि छैन नि। तपाईँलाई धेरै कुरा भन्न चाहन्न। पञ्चायत अन्त्य हुँदाखेरि, राजाको शासन अन्त्य हुँदाखेरि नेपालमा विद्युत कति थियो, अहिले कति छ, त्यसलाई सडक कति थियो, अहिले कति सडक छ, त्यसलाई कति मेडिकल कलेज थियो, अहिले कति मेडिकल कलेज छ, त्यसलाई इन्जिनियरिङ कलेज कति थियो, अहिले कति छ, त्यसलाई मिडिया कुन स्तरमा थियो, अहिले मिडिया कुन स्तरमा छ आदि यी समग्र कुरा हामीले मूल्याङ्कन गऱ्यौँ भन्दा देश त धेरै अगाडि बढेको त छ। तर प्रश्न कुरा के हो भने जति हामीले गर्न सक्नुपर्छ त्यति गर्न सकेका छैन होला। जनताको अपेक्षा जति हो हामीबाट, परिवर्तनबाट, परिवर्तनकारी शक्तिहरूबाट, परिवर्तनबाट आएका सरकारहरूबाट जति जनताको अपेक्षा हो त्यति हामीले गर्न सकेका छैन होला। जनताको चाहना पनि गर्न धेरै काम बाँकी छ, तर गर्दै गरेन भन्ने कुरा होइन। राजाहरूको, राणाहरूको पालाको भन्दा त कैयौँ गुणा बढी यसैमा मात्रै डिबेट गर्न सकिन्छ। हामीले धेरै काम गरेका छौँ।
यस बीचमा संविधान जारी भइसकेपछि नागरिकले जे अपेक्षा गरेका थिए, एउटा सिङ्गो राजनैतिक पुस्ताले सत्ता छोडोस्, राजनीति छोडोस्, नयाँ पुस्ता आओस् भन्ने जुन कल्पना गरेका थिए, जुन चाहना राखेका थिए, यो 30 वर्षसम्म पनि उही पुस्ताले राजनीति सम्हालिरहेको छ। सङ्घीयता भनेर ल्याइयो, त्यो सङ्घीयतालाई पङ्गु बनाउने काम यही राजनीतिक पुस्ताले गरिराखेको छ। गणतन्त्र भनेर जुन नयाँ व्यवस्थाको हामीले स्थापना गऱ्यौँ, त्यो व्यवस्थामा पनि हालीमुहाली तिनैको छ। एउटा राजालाई हटाउने काम भयो, तर चोक चोकमा राजाहरू खडा गर्ने काम तपाईँहरूले गर्नुभयो भन्ने यी आरोपहरू जुन छन्, यसको जवाफमा त तपाईँहरूले के भन्न सक्नु भएको छैन।
नयाँ संविधान जारी भइसकेपछि सङ्घीय राज्य व्यवस्था अन्तर्गत देश गएको एक दशक पनि पुरा हुन चाहिँ बाँकी छ। हामीले संविधान निर्माण गर्दैन हामीले भनेका छौँ, हरेक 10 वर्षमा हामी यसको पुनरावलोकन गर्छौँ। यो संविधान बमोजिम निर्माण भएका राज्य संयन्त्रहरूले जनताको हितमा कति काम गर्न सके, संविधान बमोजिम कति गर्न सकेनन् त्यसको नि मूल्याङ्कन हुन्छ। संविधानकै व्यवस्थाबाट कहीँनिर अवरोध छ भने त्यहाँ हामी करेक्सन गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ। राज्य सञ्चालनमा त्रुटि छ भने राज्य सञ्चालकहरूलाई हामी सुधार्न सक्छौँ भनेर भनेका छौँ। त्यो विषयमा अहिले तपाईँले उठाएको विषयमा चाहिँ एकपटक गम्भीर र निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ। जहाँ राज्य सञ्चालनमा त्रुटि छ त्यहाँ करेक्सन गर्नुपर्छ, जहाँ संविधानमा कमजोरी छ त्यहाँ हामी संशोधन गर्नुपर्छ भन्ने स्थितिमा पुगेका छौँ हामी। त्यो
तर मूल कुरा राज्य सञ्चालकहरूको हो, दोषी राज्य सञ्चालकहरू हुन्, यिनीहरूको शासन शैलीको हो।
जस्तो तपाईँलाई भन्छु म, राज्य भन्नाले मैले विस्तृत अर्थमा भनिराखेको छु। राज्य भन्नाले संसद हो, सरकार हो, न्यायपालिका हो, संवैधानिक निकायहरू हुन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, लोकसेवा आयोग हो, निर्वाचन आयोग आदि, प्रहरी प्रशासन, समग्रमा लिएर मैले राज्य सञ्चालन भनिराखेको छु। मैले
यसमाथि शासन कसको छ?
समग्रमा सुन्दैन,
यसमाथि शासन त राजनैतिक नेतृत्वको छ। त्यो राजनैतिक नेतृत्व भनेको
यो पनि म तपाईँलाई भनिहाल्छु। अहिले संविधान गणतन्त्र ल्याएको, सङ्घीयता ल्याएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गरेको यिनै राजनीतिक दलहरूले त हो, यिनै नेताहरूको अगुवाईमा त संविधान बनेको छ। त्यस कारण हामीले के कुरामा धैर्यता राख्न सक्नुपर्छ भने यसको एकपटक हामी समीक्षा गरौँ। अब त्यो चाहिँ प्रश्न सबभन्दा सान्दर्भिक हुन्छ भन्ने कुरा मलाई लागेको छ। मैले यो कुरा बाहिर पनि उठाएको छु, संसदमा पनि कुरा उठाएको छु। हामीले एकपल्ट राम्रो यसको समीक्षा गरौँ। समीक्षा गर्दाखेरि राज्य सञ्चालनमा कहीँ त्रुटि छ त्यसलाई हामी करेक्सन गर्छौँ, संविधानमा कहीँ कमजोरी छ त्यसलाई हामी संशोधन गर्छौँ अनि हामी अगाडि जान्छौँ स्वाभाविक रूपले।
त्यो राजनैतिक नेतृत्व अलोकप्रिय किन छ?
अलोकप्रिय शब्द त म भन्दिनँ, तर के छ भने लोकप्रिय
तपाईँले नभन्नु होला, तर खासमा अलोकप्रिय त तपाईँ पनि अलोकप्रिय हुनुहुन्छ कतिपय सन्दर्भमा।
तर लोकप्रियताको कसी के हो, लोकप्रियता जाँच्ने मापदण्ड चाहिँ के हो, प्रश्न त्यहाँ छ नि त।
लोकप्रियताको कसी सायद चुनाव मात्रै होइन होला, जहाँ तपाईँ नेपाली कङ्ग्रेसको 9 लाख कार्यकर्ताले भोट हाल्छन् त्यो मात्रै लोकप्रियताको कसी होइन होला।
तपाईँ बुझेँ होइन, जहाँ त
लोकप्रियताको कसी त तपाईँको अनुहार हेर्दाखेरि मलाई कति आभा पैदा हुन्छ, तपाईँ देख्दाखेरि म कति जागृत हुन्छु भन्ने कुरा पनि त होला। तपाईँको पार्टीका शीर्षस्थ नेताहरू यो देशका प्रधानमन्त्रीको अनुहार हेर्दा कति मानिस उत्साहित हुन्छन् यो देशमा बस्नको लागि भन्ने पनि त होला।
इतिहासको हरेक कालखण्डमा को तपाईँ मूल्याङ्कन गर्नुहोस् समयको भनेदेखि हरेक नेतृत्वमा रहेको मानिसलाई लोकप्रियताको कसीमा यसरी नै आलोचना गर्ने गरिएको छ, जसरी यसले तपाईँको प्रश्नमा केही उत्तर जोडिएर आउन खोज्छ होइन। तर मुख्य कुरा चाहिँ के छ भने जब त्यो नेता रिटायर हुन्छ त्यसपछि गरेको कामहरूको मूल्याङ्कन हुने गर्छ। त्यस कारण त्यसैले एकदमै हतारिएर हामीले अहिले नेताहरू अलोकप्रिय भए भनेर त्यो स्थितिमा पुग्न पनि हुँदैन। तर जनताको हितमा कति काम गर्न सक्यौँ भन्ने कुरा चाहिँ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, अनि थाहा हुन्छ। समग्रमा समीक्षा गरौँ न, नेपाल देश बनेदेखि यहाँसम्म आइपुग्दा समग्रमै समीक्षा गरौँ न एकपटक, के भयो त? त्यसले हामीलाई सही बाटो जान मद्दत मिल्ला नि त देशका लागि, राष्ट्र निर्माणका लागि। हामी त्यो बाटो जान तयार छौँ। तर त्यो बाटो भनेको फेरि राजा आउने बाटो त होइन होला पक्कै पनि। कसैले हुकुमी शासन खोजेको छ र देशमा, कसैले तानाशाही शासन खोजेको छ देशमा। हिजोका दिनमा हिजोका तपाईँलाई बताउँछु म, हिजो म त रूपेशजी
तरिका फरक छ, तरिका फरक होला, तर शासन सत्ता सम्हाल्ने नेताहरूले त राजाकै शैलीमा शासन सत्ता चलाउन खोजिरहेको त तपाईँलाई नलाग्न सक्छ।
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन तपाईँलाई भन्छु होइन, त्यो होइन, म तपाईँलाई भन्छु हिजोका दिनमा, हिजोका दिनकै कुरा तपाईँ सम्झाउन खोज्नुहुन्छ।
तपाईँ नजिक हुनुहुन्छ सत्ताको नजिक, त्यसकारण होला नि।
हिजोका दिनमा राजपरिवारका सदस्यहरूको मात्र आलोचना गर्दा जेल जानु पर्थ्यो। अहिले केपी ओली होस्, राष्ट्र प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, इभन अदालतका न्यायाधीशहरू किन नहुन्, आलोचना गर्दा कसैले दुःख पाउनु परेको छ र?
परेको छ नि, अहिले पनि जेल गइरहेका छन्।
कहाँ पर्यो?
प्रधानमन्त्रीको विरुद्धमा नारा जुलुस गर्नेहरूलाई थुन्ने काम भएको छ त, समाचारमा तपाईँले देख्नु भएको छ।
मलाई त्यसो लाग्दैन। तत्काल म बताउँछु,
यसले विरोध गर्ला, नारा उचाल्ला भनेर अगाडि नै लगाएर थुन्ने काम पनि भएको छ, हामीले देखाएका छौँ, समाचार भनेका छौँ।
यतिसम्म होला डिस्टर्बेन्सलाई रोक्नको लागि केही क्षणलाई गरेको होला, तर त्यसले गर्न पाइँदैन। आलोचना गरे जनताको अधिकारको कुरा हो। यो संविधानले ग्यारेन्टी गरेको कुरा हो।
शासकको बाटोमा विघ्न हाल्न चाहिँ नहुने।
सोच्नुहोस् न, कसैको व्यक्तिगत आचरण कहाँ छ छोडिदिनुहोस् त्यो कुरा, व्यक्तिगत शैली के छ छोडिदिनुहोस् त्यो कुरा, तर संविधान र दिएको अधिकारलाई कसैले रोक्न सक्दैन।
म केही सायद यी सान्दर्भिक हुन्छन् जस्तो लाग्छ। दलहरू र दलका शीर्षस्थ नेताहरू अलोकप्रिय हुनुको कारण यस्तै यस्तै केही साना साना प्रतिनिधि उदाहरणहरू मात्रै। म सम्झिन्छु 2075 पुस 11 गते नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिपक्षमा रहँदाखेरि उहाँले व्हाइट बडी काण्डको कुरा गर्नुभयो। व्हाइट बडीमा ठुलो लफडा भएको छ, त्यसको यथार्थ जानकारी जनतालाई दिनुपर्छ, धेरै घोटाला भएको छ, यसको सत्य तथ्य कुरा आउनुपर्छ, हामी छोड्नेवाला छैनौँ भन्नुभयो सभापति देउवाले। तर
यो
यो प्रकरणलाई नेपाली कङ्ग्रेसले कतिसम्म तानिरह्यो भने जतिन्जेलसम्म 74मा देउवा आफै प्रधानमन्त्री भएको र छानबिन समितिले कता कति प्रधानमन्त्रीको नाम पनि जोड्छ कि भन्ने सङ्केत नआउन्जेलसम्म नेपाली कङ्ग्रेसले समाइरह्यो, त्यसपछि छोडिदियो।
म भनिहाल्छु,
अख्तियारले उति बेला 3 जना पूर्व आइजिपीलाई दोषी ठहर हुने गरेर सुडान घोटाला काण्डमा कारवाही अघि बढायो। 34 जना प्रहरी अधिकारी र ठेकेदारहरूमाथि मुद्दा चल्यो। यो घटनामा पनि राजनैतिक नेतृत्व परेन। अर्को उदाहरण, भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पुर्याउने ऱ्याकेटमा पनि ठुल्ठुला नामहरू जोडिए, सत्ता नै परिवर्तन भयो, अनुसन्धान अन्तिम चरणमा पुगिरहँदा एकजना नेतामाथि अनुसन्धान भइरहँदा उनै नेतालाई गृहमन्त्री बनाइएपछि अनुसन्धान रोकियो। पछि फेरि गृहमन्त्रीबाट बाहिर निस्किने बित्तिकै उनी गृहमन्त्रीमाथि ठाउँ ठाउँमा मुद्दा चल्ने काम भयो। ललिता निवास काण्डमा पूर्व प्रधानमन्त्रीहरूको नाम जोडिएको थियो। संयोगले वा केले हो थाहा छैन, ती पूर्व प्रधानमन्त्रीहरूमाथि पनि खास छानबिन अनुसन्धान भएन, उन्मुक्ति भयो। यो थुप्रै काण्डहरू छन् जहाँ जहाँ परम्परागत राजनैतिक दलका शीर्षस्थ नेताहरू, राजनैतिक नेतृत्व भ्रष्टाचारका मुद्दाहरूमा, अनियमितताका मुद्दाहरूमा नाम आउने, छानबिन नहुने, अनुसन्धान नहुने, कारवाही नहुने। सीमित प्रशासकहरूमाथि कारवाही हुन्छ, अन्यलाई कारवाही हुन्छ, नेतृत्व जहिले पनि उन्मुक्त भइरहेको छ।
कसरी थाहा
तपाईँले अख्तियारको कुरा गर्नुभयो, अख्तियारमा तपाईँहरूले भागबन्डा गर्नुहुन्छ।
म तपाईँलाई भन्छु,
अख्तियारकै प्रमुखको पनि नाम आएको अनियमितताको काण्ड छ जसमा उहाँलाई उन्मुक्ति दिइएको छ।
म तपाईँलाई यसमा यति नै भन्नु उपयुक्त के ठान्दछु भने कुनै एउटा मन्त्रालय अन्तर्गत कुनै एउटा निकायमा कहीँ कमजोरी भएको छ, गल्ती भएको छ भने सिङ्गो मन्त्रालय र मन्त्रालयको अथोरिटीलाई त्यहाँले मुछ्नु हुँदैन। कसरी थाहा हुन्छ? प्रधानमन्त्रीलाई कसरी थाहा हुन्छ कि सारा त्यसो त सबै मन्त्रालयहरू प्रधानमन्त्रीको मातहत हो, प्रधानमन्त्रीकै अधिकार प्रत्यायोजन भएर जाने हो मन्त्रीहरूलाई, मन्त्रीले सचिवलाई भन्दा तल जाने हो, सबै त थाहा हुन्न नि। आफ्नो आफ्नो जुरिस्डिक्सनभित्र, आफ्नो आफ्नो क्षेत्राधिकारभित्र आफू आफूले काम गर्ने हो र त्यसको जिम्मेदारी आफै लिने हो, जवाफदेही आफै हुने हो। प्रधानमन्त्रीको जिम्मेदारीभित्र जे छ त्यो उहाँले गर्दाखेरिको गुणदोष आफैले उहाँले जिम्मा लिने हो, मन्त्रीले मन्त्रीको क्षेत्राधिकारभित्र जिम्मा लिने हो, सचिवले सचिवभित्रको र त्योदेखि मुनिकाले आफ्नो जिम्मेदारीभित्र कुरा लिने हो। त्यस कारणले कुनै एउटा निकायमा कुनै एक ठाउँ गलत भयो भने समग्र निकायमा सम्पूर्ण अथोरिटीलाई मुछ्ने खालको आशयको क्वेसन पनि उपयुक्त होइन तपाईँको क्वेसनमै म त भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ के हो तपाईँ भन्नुहुन्छ भने प्रहरीलाई लाग्यो, प्रेसले लेखिदियो अथवा कसैले जाहेरी गरिदियो, कसैले उजुर गरिदियो, प्रहरीलाई पनि लाग्यो, प्रहरीले मुद्दा पनि लगायो, सरकारले मुद्दा पनि, तर त्यही नै अन्तिम सत्य हो त। त्यो छानबिन हुन्छ नि त अदालतमा, जुडिसियरीमा छानबिन हुन्छ, जिल्ला अदालतमा। जिल्ला अदालतले गरेको पनि अन्तिम सत्य होइन, उच्च अदालतले हेर्छ, त्यसले गरेको पनि अन्तिम सत्य होइन, सर्वोच्चले हेर्छ, सर्वोच्च डिभिजन बेन्च हुँदै पुनरावलोकन हाम्रो सिस्टम यो हो नि त। मैले जे भने त्यो सत्य हो, त्यसले जे देख्यो त्यो गलत हो भन्न त मिल्दैन नि त। मैले एउटा सिस्टम छ, सिस्टमले अन्तिममा जे निर्णय गर्छ त्यसैले हामीले मान्नुपर्छ। तपाईँ हामी जतिको मान्छेहरूले चाहिँ हतारिएर कुनै व्यक्तिका बारेमा, कुनै नेताका बारेमा अथवा कुनै अथोरिटीका बारेमा त्यसको मुनिकाले यस्तो गर्छ, त्यसमा दोषी किन भएन भन्ने खालको निष्कर्षमा पुग्यो भने हाम्रो त्यो चाहिँ पूर्वाग्रही धारणा भन्छ। त्यो रूपमा चाहिँ जानु हुँदैन भन्ने मेरो आफ्नो प्रश्न मत छ।
तर सत्य के पनि हो भने कुनै पनि ठुला घोटालाका काण्डहरूमा प्रशासकहरू, कर्मचारी प्रशासक मात्रै दोषी रहँदैनन्। राजनैतिक नेतृत्वको संलग्नता बिना त्यति ठुला काण्डहरू हुन सक्दैनन्। त्यो त सत्य हो नि।
त्यो त
त्यति सैद्धान्तिक रूपमा तपाईँ मान्नुहुन्छ नि?
म मान्दिनँ। म किन मान्दिनँ भने प्रधानमन्त्रीको निर्णयबाट भएको छ, प्रधानमन्त्रीको तहमा पुग्ने, प्रधानमन्त्रीको विवेकले काम गर्ने त्यो निर्णय छ भने उहाँको जिम्मेदारीभित्र हो। मन्त्रीले टुङ्ग्याउने छ भने मन्त्रीको जिम्मेदारीभित्रको कुरो हो, सचिवले टुङ्ग्याउने छ सचिवको जिम्मेदारीभित्रको कुरो हो।
सचिवमा पनि पुगेन, तलैबाट टुङ्गिन्छ, तलैकाको जिम्मेदारभित्रको कुरो हो नि, जिम्मेदारबाट कसैले भाग्नु हुँदैन।
हो, तर भगाउनको लागि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सञ्चालन गर्ने विधेयकमाथि छलफल हुँदै गर्दा तपाईँहरूले के व्यवस्था गर्ने प्रयत्न गर्नुभयो भनेदेखि मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमा अख्तियारले छुन नपाउने।
नीतिगत निर्णयमा संसारमा काहीँ नै पाइँदैन, यहाँ मात्रै होइन। नीतिगत निर्णय के दोष हुन्छ त नि? तथ्यमा पो दोष हुन्छ त, नीतिमा दोष हुँदैन त।
नियत अनुसार त नीति बन्छ, नियत अनुसार त नीति बन्छ।
संविधान तपाईँलाई बताउँछु म, संविधान कानुन प्रतिकूल नीति छ भने स्वतः अमान्य हुन्छ।
तपाईँले के भन्नुभयो भने मन्त्री परिषदमा बसेर सरकार चलाउनेहरूले भ्रष्टाचारको लागि सहयोगी हुने विधिहरू बनाउँदैनन् भन्ने कुरा बोल्नुभयो भर्खर, हो?
बोल्नु त्यो गर्दैन, त्यो गर्नु हुँदैन। संविधान तपाईँलाई चाहिँ बताउँछु, पोलिसी तपाईँले रुपेश
गर्नु हुँदैन त्यो ठिक छ। मन्त्री परिषदमा बसेर सरकार सञ्चालन गर्नेहरूले भ्रष्टाचार सहयोगी हुन सक्ने गरेर नीतिहरू बनाउँदैनन् भन्ने कुरा राख्नुभयो तपाईँले।
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म, मन्त्री परिषदले कुनै पनि पोलिसी बनाउँदा संविधान अन्तर्गत बनाउँछ, संविधान विपरीत बनाउँदैन। संविधान विपरीत बनायो भने त स्वतः त्यो अमान्य हुन्छ, बाहिर केस परिषद अदालतमा पुगिसक्दाखेरि त्यो त निष्क्रिय हुन्छ, त्यो त कार्यान्वयन पनि जाँदैन नि। त्यस कारण संविधान बमोजिम नीति निर्माण गर्ने कुरालाई चाहिँ भ्रष्टाचारको दायरामा कसरी आउँछ त? तपाईँ आफै हुनुहोस् न, त्यसो त गभर्मेन्टले कामै गर्न सक्दैन नि हरेक कुरामा। त्यस कारण नीतिगत निर्णयमा मन्त्री परिषदले गर्ने नीतिगत निर्णय जो संविधान अन्तर्गत हुन्छ त्यसमा प्रश्न उचित हुन्न मेरो आफ्नो बुझाइमा। तर के चाहिँ कुरा हो भने त्यो नीति संविधान बमोजिम छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ।
संविधान बमोजिम हुने बित्तिकै त्यो
अनि के अरे करप्सन हुने नहुने भन्ने कुरा त तल त्यसको इम्प्लिमेन्टमा हो नि त, तथ्यमा हो नि त, तथ्यमा हो नि कहाँनिर हुने भन्ने कुरा त। त्यो तथ्यमा पुग्दा, अब्जेक्टिभली त्यहाँ पुग्दाखेरिको चाहिँ खेल के हो त्यहाँ हेर्नु पऱ्यो नि। हेर्नेले त तपाईँहरू त्यहाँ पुग्न चाहनुहुन्न, स्वयं प्रेस त्यहाँनिर पुग्न चाहन्न।
त्यसो भए भ्रष्टाचार जति सबै कर्मचारीले गर्छन्, सुशासन स्थापना गर्ने जिम्मेवारी कर्मचारी प्रशासनको मात्रै हो, अनियमितता गर्ने कर्मचारी प्रशासक मात्रै हुन्।
होइन, तपाईँलाई भन्छु, होइन तपाईँलाई अझ भन्छु म, कतिपय तपाईँलाई अझ भन्छु म, कतिपय निर्णय मन्त्रीको निर्णयबाट मात्रै टुङ्गिन्छ, कतिपय निर्णय प्रधानमन्त्रीको निर्णयबाट टुङ्गिएला। जसको निर्णयबाट टुङ्गिन्छ त्यहीँनिर पुग्छ कि जिम्मेदारी चाहिँ, कस्तो हस्ताक्षरबाट कस्तो सिग्नेचरबाट टुङ्गिन्छ निर्णय त्यहीँ पुग्छ, त्यसलाई हेर्नु पऱ्यो सबैले।
कर्मचारी प्रशासनले हस्ताक्षर गर्छन्,
त अरूले त गर्छ, त उसले गर्छ, गर्ने
उसलाई राजनीतिक नेतृत्वले दबाब दिँदैन।
कसरी दबाब दिन्छन्? दबाब मान्नु हुँदैन। कानुन विपरीत हो, कानुन विपरीत हो भने किन मान्नु पर्यो, किन मान्नु पर्यो?
राजनीतिक नेतृत्वले भ्रष्टाचार गर्दै गर्दैन, भ्रष्टाचारमा उसको संलग्नता हुँदै हुँदैन भनेर तपाईँले कति सजिलै बताइदिनु।
तपाईँको सुन्नु होइन तपाईँ राजनीतिक नेतृत्वले अथवा मन्त्रीले अथवा कुनै चाहे प्रदेशको मन्त्री होस् चाहे केन्द्रको मन्त्री गर्दैन भन्ने कुरा होइन। गर्यो भने त उसको निर्णयबाट भएको छ भने त्यो कार्यमा पर्छ नि त। उसको निर्णयबाट भएको छैन कसरी पर्छ त हो?
हामीसँग उदाहरण पनि छैनन् है नेताहरू कोही जेल गएको।
मुद्दा लागेको छ, जस्तो विजय गेसारलाई मुद्दा लाग्यो, विषादले सफाइ दिएको छ, अहिले सर्वोच्चमा केस छ, एउटा इक्जाम्पल नै सपोज भन्नुहोस् न। अरूलाई पनि मुद्दा लागेको छ, कोही तारिखमा बसेका छन्, कोही मुद्दा खेपेका छन्।
वाइट बडीकै प्रसङ्गमा पनि कर्मचारीको उच्च तहका प्रशासकहरू जेल गए, जानुपर्ने भयो अदालतको फैसलाले, तर राजनीतिक नेतृत्वले चाहिँ उन्मुक्ति पायो अन्तिमसम्म।
तपाईँलाई कुरा भन्न चाहन्छु, राजनीतिक नेतृत्वको निर्णयले भएको छैन भने पाउँदैन, उसको निर्णय छैन कसरी पाउँछ त, पर्छ त हो?
मेरो प्रश्नको निचोड चाहिँ के हो भने हामीले यस्तो व्यवस्था बनायौँ जुन व्यवस्थामा राजनीतिक नेतृत्वले भ्रष्टाचार गरेको नदेखिने, हस्ताक्षर गर्दाखेरि पनि
कहाँ त्यस्तो छ? हस्ताक्षर गर्दाखेरि त पर्छ त, कसरी पर्दैन? हस्ताक्षर गरेपछि मुद्दा लाग्छ।
छानबिन नहुने, उनीहरूमाथि अनुसन्धान नहुने, कर्मचारी प्रशासक मात्रै पर्ने।
किन नहुने छानबिन भएको छ त, मैले नाम किन लिनु पऱ्यो? धेरैलाई छानबिन भएको छ, धेरैलाई मुद्दा पनि लागेको छ, धेरैलाई ठहरेको पनि छ, कतिपय साथीहरूलाई ठहरेको पनि छ। किन मैले अन्यथा भन्नु पऱ्यो?
निष्कर्ष यसरी बुझ्दा हुन्छ, नेपाली कङ्ग्रेस नेकपा एमालेबाट अहिले सत्ता सञ्चालन गरिरहेका जो जो व्यक्तिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरू क्लिन हुनुहुन्छ।
क्लिन हुन्छ, क्लिन रहन्जेलसम्म क्लिन हुन्छ। जबसम्म दोषी प्रमाणित हुँदैन तब निर्दोषी छन् भनेर बुझ्नुपर्छ हामीले।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहालले बेला बेलामा भन्नुहुन्छ क्या, भुटानी शरणार्थी काण्डको फेरो अहिलेका दलहरूको नेरो नेरोमा पुगेपछि, नजिक नजिक पुगिसकेपछि मलाई हटाएका त हुन् नि, हामीलाई थाहा छैन यो कुरा भनेर बारम्बार भन्नुहुन्छ।
राजनीतिक स्टन्टबाजी गर्न त उहाँ जति बाटो कोही छैन नि त। धेरै मैले किन भन्नु पऱ्यो उहाँका बारेमा?
नै फेरि
सत्ताबाट सत्ता बताउँछु नि, सत्ताबाट हटिसकेपछि छटपटाहट त गर्ने भयो नि साथीहरूले, नेताहरूले।
तर तपाईँले नै भन्नुभएको हो नि होइन, पुष्पकमल दाहाल त बोलीको पक्का नेता हो भनेर तपाईँले भन्नुभयो हो नि बारम्बार।
पक्का नेता हो, अहिले पनि पक्का नेता हो, कुन अर्थमा स्टन्टबाजीमा पक्का नेता अहिले नि।
ए पहिला चाहिँ त्यो
उहाँ जति को छ त? उहाँले एउटा कुरा उहाँले पक्का गरेको त्यो पिस प्रोसेसमा हतियार छोड्ने कुरामा, बस। त्यो त मैले संविधान सभामा धन्यवाद दिएको छु नि, अहिले पनि धन्यवाद दिन्छु नि। अब अहिले त्यसलाई धन्यवाद दिने सम्झिने भनेदेखि यो पिस प्रोसेसका बाँकी काम टुङ्ग्याउनु छु नि भन्दैछु नि अहिले म।
यो चाहिँ एकले अर्कोलाई देखाउँदै तिमी स्टन्टबाजी, तिमी स्टन्टबाजी, तिमी भ्रष्टाचारी, तिमी भ्रष्टाचारी, तिमी दलाल, तिमी दलाल भन्ने चाहिँ यो पार्टीहरूको यो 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 म्युजिकल चेयर नै हो नि।
तपाईँलाई एउटा कुरा अरू पेशी तपाईँलाई एउटा कुरा भन्छु म, इन्डियाको राजनीतिको सत्ता प्रतिपक्षको देखिराख्नु भएको होला नि त, अमेरिका पनि देखिराख्नु भएको होला नि त।
म टाढा जान्न, म यहीँको हेरिराखेको छु।
तपाईँ होइन, संसार डेमोक्रेटिक सिस्टममा यस्तो हुन्छ, दोष लगाउँछन्, सत्ताले पनि सुन्छ, गल्ती छ भने करेक्सन गर्छ। डेमोक्रेटिक सिस्टमभित्र चलिरहने प्रक्रियाभित्रै पर्छन् कतिपय कुराहरू। तानाशाही व्यवस्था त देख्न पाउनुहुन्न नि त। संसारको एकदैले शासन व्यवस्था कहाँ देख्नु पाउँछ यस्तो?
यो स्टन्टबाजी देखेकै कारण जनता वाक्क भएका हुन् नि, होइन र? अहिले उहाँले तपाईँहरूलाई भन्ने यो बिचौलियाले खडा गरिदिएको सरकार हो भन्ने, तपाईँहरूले उहाँलाई स्टन्टबाजी हो भन्ने, तपाईँहरूले उहाँलाई अराजक भयो भन्ने, उहाँहरूले तपाईँलाई केही काम गर्न नसकेको भनेर भण्डाफोर अभियान चलाउँछु भनेर जनतामा जाने, यो चक्रले मानिसहरूलाई निराश बनाएन, असन्तुष्ट बनाएन।
त जनता ठिक छ त, के भयो त, के भयो त, के ए रूपेशजी, अनि के भयो त, अनि के भयो त? डेमोक्रेसी भनेको मुर्दा शान्ति त होइन कि शान्त भएर बस्ने, बोल्नै नपाउने, मलामी गए जस्तो त होइन नि यो त। यो त बिहा बाजा बिहा गरे जस्तै हो नि, बाजाहरू त बजिरहन्छन् नि त, पटाकाहरू पड्किरहन्छन् नि त। डेमोक्रेसी एउटा पोजिटिभ भाइब्रेसन हो नि त। यो कुनै थिचेर राख्ने, सबलाई चुपचाप बसाउने, मुख थुन्ने व्यवस्था त होइन नि त। मन लागेको कुरा भन्छ नि त मान्छेले, भन्न पाउनुपर्छ नि त।
यसले सकारात्मक सन्देश चाहिँ के गयो त?
यसले सकारात्मक मान्छेको अभिव्यक्ति स्वतन्त्र छ नि त। यसभित्र 100वटा कुरा बोल्दा एउटा त सत्य आउला नि त, 10टा त सत्य आउला नि त। बोल्न पाउने अधिकार रोक्नुहुन्न नि त।
अहिले संयोगले एसईको परीक्षा चलिरहेको छ। एसईको परीक्षा सकिने बित्तिकै लु न त एक हप्तामा मैले कुनै कुनै समाचार छुटाएको छु कि भनेर त्यो 16-17 वर्षको किशोर किशोरीले पत्रिका पल्टाएर हेर्दै गर्दा तपाईँले गर्नुभएको यो आरोपहरू, एकअर्काका लागि गरेका टिप्पणीहरू पढ्दै गर्दा उसले आशा के गर्छ? तपाईँले उहाँलाई भन्नुभयो स्टन्टबाज, उहाँहरूले भन्नुभयो तपाईँलाई बिचौलियाको।
उसले आशा के गर्छ भने मनमा लागेको कुरा भन्न पाइँदो रहेछ भन्ने आशा गर्छ।
ए सकारात्मक त्यही नै हो,
त्यसलाई पोजिटिभ लिनुहोस् तपाईँले। त्यसबाट तपाईँको कुनै सत्य देख्नुहुन्छ त्यसलाई पक्ड्नुहोस्, कुनै असत्य देख्नु छोडिदिनुहोस्। यो भन्न नपाउने व्यवस्था चाहिँ होइन, ख्याल गर्नुलाई रूपेशजी, यो बोल्न पाउने भन्न पाउने व्यवस्थै हो यो।
ठिक छ, त्यो त सकारात्मक पाटो भयो। तर सधैँभरि त्यसले भोक त मेटिन्न, बोल्न पाउने अधिकारले मात्रै भोक त मेटिन्न, मूल कुरा बोल्न पाउनुपर्छ भन्ने कुरा भयो।
मूल तपाईँलाई एउटा कुरा भन्छु,
त्यसपछि अब मैले मेरो भोक शान्त गर्न पाउने भएँ।
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई एउटा कुरा
यदि मैले भोक शान्त गर्न पाउने भएँ भने व्यवस्थाको पनि मैले हाई हाई गर्ने भएँ, तर त्यो व्यवस्थाले मलाई रोजगारी दिइराखेको छैन, त्यो व्यवस्थाले मलाई शिक्षा दिइराखेको छैन।
हो, जति गर्नुपर्ने पर्याप्त हुन सकेको छैन, तर केही गरेन भन्ने कुरा पनि निराधार हो। धेरै काम गरेका छौँ, राजाहरूको व्यवस्थाभन्दा, पञ्चायतभन्दा, राणाहरूको भन्दा कैयौँ गुणा धेरै काम गरेका छौँ। मजाले त्यसैमा मात्रै डिस्कसन गर्न सकिन्छ, उहाँहरूलाई नै राखेर डिस्कसन गर्न सकिन्छ। के थियो उहाँहरूका पालामा, अहिले के छैन, उहाँ के के छ अहिले हाम्रो पालामा। हाम्रो शासन सत्ताको व्यवस्थाको शासन सत्ता भनौँ न, म त कहाँ सत्तामा छु त नि, पर्सनल भन्नुहुन्छ भने।
तपाईँ सत्तामा हुनुहुन्छ नि, तपाईँ त किङ मेकर हो नि,
तर तर सत्ताको पालामा त्यस कारणले मेरो तपाईँलाई भन्नु कुरा के छ भन्नु भने, मेरो कान कसरी पल्ट्यो?
तपाईँकै कारण सत्ता पल्टियो होइन र? सम्झिनुहोस् न, म धेरै कुरा खोलिराख्न चाहन्न यस विषयमा, तपाईँको नाम पनि छ त्यसमा।
मेरो कारणले पल्टेको होइन, प्रचण्डजीको कारणले पल्ट्यो। प्रचण्डजीले भन्नुहुन्छ नि उथल पुथल गर्छु भन्नु, उथल पुथल गर्नुभयो। उहाँले संसदमै भन्नु मेरो बानी नै उथल पुथल हो भन्नु, उथल पुथल गर्नुभयो। ओलीजी कहाँ पुग्नुभयो, पछि ओलीजीले छोडिदिनु भयो, नयाँ बन्यो। सामान्य कुरा हो, कुनै घटना लिइराख्नु पर्दैन।
नागरिकले आज के भनिरहेका छन् भने तिमीले मात्रै किन शासन सत्ता चलाइराख्ने, 30 वर्ष 40 वर्ष किन प्रधानमन्त्री तिमी मात्रै हुने, दोहोऱ्याइ तेह्राइ चौराइ तिमी मात्रै किन प्रधानमन्त्री हुने भनेर नागरिकले बोल्न पाउने अधिकार प्रयोग गरेर प्रश्न गरिराखेका छन् भने त्यो प्रश्न, नागरिकले गरेको प्रश्न सत्ता सञ्चालन गर्नेहरूले, राजनीतिक नेतृत्वले किन नसुन्ने?
जनता सही तपाईँले भन्नुभयो ठिक छ, मैले मानिसकेँ कुरा,
घुमाई फिराई तपाईँ नै किन फेरि राष्ट्रिय सभामा आउनुपर्ने?
मैले मानिसकेँ कुरा। त जनतामा निर्वाचन हुन्छ, निर्वाचन जितेर आउँछ, त्यसैले गर्छ। जनताको जनादेश जे हुन्छ त्यही त हुन्छ नि। जनादेश तपाईँलाई भन्छ
जनमतबाट हारेका तपाईँ जस्ता नेता उल्टो बाटोबाट घुमेर राष्ट्रिय सभामा किन प्रवेश गर्ने?
हो,
त्यसो भए
त प्रवेश त आवश्यकता भयो आए, तर त्यहाँ पनि त निर्वाचन त रोकेको भइहाल्थ्यो नि।
कसको आवश्यकता? तपाईँको आवश्यकता भइदिएको भए त झापाका तपाईँका निर्वाचन क्षेत्रका जनताले भोट हालेर तपाईँलाई प्रतिनिधि सभामै पठाउँथे नि त।
फेरि ए रूपेशजी, फेरि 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 तपाईँलाई भन्छु म, ए रूपेशजी, फेरि तपाईँलाई नै म सोध्छु नि त, राष्ट्रिय सभाको निर्वाचनमा म चुनाव लडेर आएको होइन र? कसैले मन गरेर पुर्याइदिएको हो, कसैले मन गरेर पुऱ्याएको हो?
त्यो चुनावमा कसले भोट हालेको? त्यो चुनावमा मैले भोट हालेको हो? तपाईँको निर्वाचन क्षेत्रका मान्छेले भोट हालेका हुन्।
सुन, निर्वाचन सुन्नु फेरि कुरा
त्यो भोट कसले हाले? त्यो भोट तपाईँका नेता कार्यकर्ताले हालेका हुन्, तपाईँका सांसदहरूले हालेका हुन्, तपाईँका जनप्रतिनिधि, तपाईँले जसलाई जनप्रतिनिधि भनेर चुन्नुभयो उहाँहरूले हाल्नुभएको।
फेरि सुन्नुहोस्,
नागरिकले भोट हालेर तपाईँलाई राष्ट्रिय सभामा पठाएका होइनन् नि। यति कुरा त प्रश्न भनिदिनुहोस् न।
निर्वाचित के अरे स्थानीय तह र प्रदेश सभाका निर्वाचित साथीहरूले मतदान गरेको होइन र? फुरुक्क आएको र?
आज त तपाईँकै पार्टीमा एउटा विभागले गरेको अध्ययनले के भन्यो भने त्यो समानुपातिक भन्ने प्रणाली हटाइदिउँ भन्नेसम्मको कुरा गरिसकेका छ, सुझाव आएको छ होइन?
यो त समानुपातिक होइन नि त। यो तपाईँले
भनेको हामीले अपनाएका कतिपय विधिहरू हामीले कस्तो बनायौँ भने समानुपातिक भन्ने विधिलाई तपाईँ राजनैतिक दलहरूले आफ्नै कोटरीका मान्छेहरूलाई ल्याउने त्यस्तो विधि बनाउनु भयो। राष्ट्रिय सभामा जाने जुन विधि छ त्यो लोकतान्त्रिक विधि हो, हामीले मानेका छौँ। तर कस्ता मान्छेलाई लाने भइयो भने चुनाव हारेका त्यस्ता मान्छेहरू राष्ट्रिय सभामा विद्वत वर्गबाट, नागरिक समाजबाट लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले राष्ट्रका लागि योगदान गर्न सक्छन् उनीहरूलाई लाने भनिएकोमा तपाईँको पार्टीको एकजना सांसदले भन्नुहुन्थ्यो नि, त्यो पनि तपाईँहरूलाई त्यति धेरै चित्त बुझेन, वृद्ध भत्ता खानेहरूलाई लगियो भनेर। त्यस्तो बनाइयो राष्ट्रिय सभालाई। हामीले विधि उत्कृष्ट बनायौँ, प्रयोग गलत गऱ्यौँ भन्ने गुनासो छ नि, यसमा जवाब के?
अझै पूर्वाग्रही प्रश्न, नकारात्मक प्रश्नको जवाफ मैले केही दिनु छैन, तपाईँ आफै जवाफ दिनुहोस्।
जवाब छैन,
छैन, तपाईँ आफै जवाफ दिनुहोस्। अब
जवाब छँदै छैन त तपाईँहरूसँग, अनि कसरी जवाब दिनुहुन्छ त?
त जवाफै दिनुहोस् न, सबै उत्तरसहित प्रश्न सोधिराख्नुपर्छ त।
प्रतिनिधि सभामा तपाईँ आउन नसकेपछि राष्ट्रिय सभामा आउनै पर्ने बाध्यता चाहिँ के थियो?
मेरो पार्टीको निर्णय थियो, सर्वसम्मत निर्णय।
त्यो पार्टीले किन निर्णय गर्यो?
मेरो पार्टीले किन निर्णय गर्यो, मेरो पार्टीलाई सोध्नुहोस् न तपाईँले।
त्यो
तपाईँलाई
पार्टीले अघिको प्रश्न हो कि यो नागरिकले के भनिरहेका छन् भने 30 वर्ष तिम्रो शासन होइन, नयाँ व्यक्तिलाई ल्याऊ भनेका छन् भनेदेखि तपाईँको ठाउँमा अर्को व्यक्तिलाई पार्टीले किन चुनेन, त्यो विधि किन बनाएन भनेको क्या?
मेरो आवश्यकता ठान्यो पार्टीले गर्यो।
तपाईँको योगदान छ, त्यसको त सम्मान गऱ्यौँ हामीले शान्ति प्रक्रियामा गऱ्यौँ।
तपाईँले गर्नु जान्दैन, मेरो पार्टीले गर्यो। तपाईँ मेरो पार्टीको हो होइन म जान्दिनँ,
त्यसकारण मैले तपाईँलाई यहाँ प्रश्नको लागि बोलाएँ। तपाईँ जवाबदेही पनि त हुनुहुन्छ,
जवाफ दिइरहेको छु।
तपाईँ उत्तरदायी पनि हुनुहुन्छ।
तपाईँ मेरो पार्टीले किन निर्णय गर्यो भन्ने क्वेसनको उत्तर मेरो पार्टीले गरेको निर्णय हो नि त,
त्यो सही निर्णय थियो।
सही निर्णय थियो,
भनेपछि यस्ता निर्णयहरू चाहिँ नागरिकले देखिराख्नु पर्ने रहेछ, अझै देखिराख्छन्।
देख्नुपर्छ, देख्छन्।
अनि यो व्यवस्था
गलत भएपछि निर्वाचनमा निर्णय लिन्छन्, जनादेश दिन्छन्। तपाईँले सोचे जस्तैलाई जनादेश दिने हो भने तिनीहरू नै सरकारमा पुग्छन्, निर्वाचनबाटै पुग्ने हो, बहुमतै सिद्ध गर्ने हो, सरकार बनाउने हो।
त्यसो भए यसरी सोधौँ, सडकमा यस्ता खालका प्रदर्शनहरू भइराख्छन्, चलिराख्छन्। अहिले माओवादी सडकमा, एमाले सडकमा, राजावादी सडकमा, नागरिक आन्दोलन सडकमा, समाजवादी सडकमा, भए जति सबै सडकमा,
त्यो भएर राजावादी तपाईँलाई बताउँछु म, राजावादी सुन्नुहोस् बताउँछु, राजावादी कुरामा जान्दिनँ, उहाँहरूलाई सोध्नुहोस् बोलाएर, ज्ञानेन्द्रलाई नै बोलाएर सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ। तर अन्य राजनीतिक दलहरू जति सडकमा आएका छन् यो व्यवस्थाको पक्षमै आएका छन्, यसको विरुद्धमा कोही नै आएको छैन।
कुन व्यवस्थाको?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको पक्षमा नै आएका छन्।
उहाँहरू चाहिँ के अपेक्षा गर्नुहुने रहेछ भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै कार्यकारी प्रधानमन्त्री सहितको यो व्यवस्था सङ्घीय प्रणाली होइन, हाम्रो माग चाहिँ उहिले 47को संविधानमै यसो कमासमा फुल स्टपहरू चेन्ज गरेर त्यही संविधान नै ल्याइदिउँ भन्ने घोषणा गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले भन्ने अपेक्षा राख्नुहुँदो रहेछ उहाँहरू।
कसले?
तपाईँले जो वादी वादी भन्दै हुनुहुन्छ नि, म त त्यो भन्दिनँ, राजतन्त्र पक्षधर भन्छु, तपाईँ राजावादी भन्नुहुँदो रहेछ।
उहाँले ओलीजीलाई किन त्यसो भन्नुहुन्छ, उहाँहरू जान्नुहोस् न। उहाँ
किन पनि भने सायद प्रधानमन्त्रीज्यूले घरिघरि सार्वजनिक मञ्चमा पनि भन्नुहुन्छ सङ्घीयता भन्ने कुरा चाहिँ 62-63को आन्दोलनको म्यान्डेट थिएन भन्नुहुन्छ। तपाईँ त त्यो 62-63को आन्दोलन अनि शान्ति प्रक्रिया, 12 बुँदे सम्झौता, यो सबै कुरा प्रत्यक्ष रूपमा देखेको, त्यो कतिपयमा ड्राफ्टिङ गर्ने काममा पनि संलग्न भएको, के भन्नुहुन्छ तपाईँ?
ओलीजीले त्यसरी सङ्घीयताको विरोध गरेको मलाई कहिले थाहा छैन।
विरोध गरेको होइन, उहाँले के मात्रै भन्नुभएको भने सङ्घीयता त्यसको म्यान्डेट थिएन भन्नुहुन्थ्यो।
त त्यस बेला थिएन, पछिबाट आएको नि त, जसले पनि भन्छ नि यो
हो, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
मधेस आन्दोलनको क्रममा आएको हो, त्यो ठिक हो। मधेस आन्दोलनको क्रममा जन्मिएको हो सङ्घीयता। गिरिजाप्रसाद कोइराला मधेस आन्दोलनको साथीहरूले कम्प्रोमाइज गरेको हो सङ्घीयताको अन्तर्गत, हो नि त। त्यसो कुन झुट कुरा भन्नुभयो ओलीजीले? सही कुरा भन्नुहुन्छ। संसद पुनर्बहाल हुँदासम्म सङ्घीयताको कुरा उठेको थिएन, पछिबाट उठेको कुरा हो, ठिक हो त्यो।
गणतन्त्रकै विषयमा पनि उहाँको त्यस्तै खालको अभिव्यक्ति छ।
होइन, म त्यो शङ्का गर्दिनँ। 12 बुँदे समझदारी गर्दा उहाँसँगै बसेर गरेको हो। 12 बुँदे समझदारी गर्दा एमालेबाट माधव नेपाल र ओलीजी नै हुनुहुन्थ्यो दुईजना। उहाँमाथि गणतन्त्रमाथि शङ्का गर्नु एकदम अन्यायपूर्ण हुन्छ। ओलीजीले गणतन्त्रको खिलाफमा सोच्नुहुन्छ भनेर सोच्नु पनि गलत हो।
किन शङ्का गर्छन् मान्छेहरूले?
किन गर्छन् त शङ्का गर्नेलाई सोध्नुहोस्,
तपाईँलाई शङ्का छैन सङ्घीयताका विषय?
मलाई शङ्का छैन, शङ्का छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन यो व्यवस्था छ अहिले समानुपातिक समावेशी सहितको, यसका मौलिक पक्षमा, यसका मूलभूत संरचनामा शङ्का छैन मेरो।
सङ्घीयताका विषयमा त्यसो भए
यसका कतिपय कुरा करेक्सन गर्नु पर्ला अलग कुरा हो।
हामीले देशका सातै प्रदेशमा पुगेर मुख्यमन्त्रीहरूसँग संवाद गर्ने र त्यहाँका स्टेक होल्डर विभिन्न तह तब्काका सरोकारवालाहरूसँग संवाद गर्ने एउटा कार्यक्रम चलायौँ कान्तिपुरले, मुख्यमन्त्रीसँग कान्तिपुर। महानगर महाबस भन्ने अर्को एउटा कार्यक्रम चलायौँ, स्थानीय तहका जनप्रतिनिधिसँग र सरोकारवालासँग संवाद गर्ने। यी सबै संवादहरूमा हामीले के पायौँ भने सङ्घीयतालाई बल पुग्ने गरेर सङ्घले बनाइदिनु पर्ने कानुनहरू बनाउनको लागि सङ्घले चासो दिएन, मूलतः राजनीतिक नेतृत्वले चासो दिएन, त्यसमा पनि प्रधानमन्त्रीले त चासै दिनु भएन भन्ने उहाँहरूको गुनासो छ। प्रधानमन्त्रीको अभिव्यक्तिहरू सुन्दाखेरि पनि हो कि क्या हो भन्ने शङ्काहरू जन्मिरहेको छ। उहाँले घरिघरि भन्नुहुन्छ कि 5-7 वटा भए पनि हुन्छ वा 9-10 वटा भए पनि हुन्छ, सङ्ख्याको के ठुलो कुरा भयो पनि भन्नुहुन्छ। घरिघरि चाहिँदै चाहिँदैन जस्तो पनि कुरा गर्नुहुन्छ, कहिलेकाहीँ सङ्घको इकाइ हो प्रदेश भनेर भनिदिनुहुन्छ। यो सबै कुराले पनि यो व्यवस्थामाथि प्रश्न आउने काम चाहिँ राजनीतिक नेतृत्वले नै गरिराखेको छ भन्ने अर्थ पो हो कि
तपाईँको कुरा के हो भने यो संविधान जारी भइसकेपछि ओलीजी प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजी बन्नुभयो, शेरबहादुरजी बन्नुभयो, फेरि प्रचण्डजी बन्नुभयो, अहिले आएर ओलीजी बन्नुभएको छैन। यो सबै प्रधानमन्त्रीको नेतृत्वको कार्यकालमा जति पनि यो संविधान बमोजिम कानुनहरू बन्नुपर्ने थियो बन्न सकेका छैनन्। यसमा प्रधानमन्त्री मात्रैको कमजोरी मान्नु हुँदैन। प्रधानमन्त्री र रहेका पार्टीहरूको, पार्टीबाट सरकारमा जाने, मन्त्री परिषदमा इन्भल्भ हुने साथीहरूको पनि जिम्मेदारीभित्र पर्छ होइन। त्यस कारण यसमा चाहिँ हामीले धेरै काम गर्न बाँकी छ। सङ्घीयता अन्तर्गत धेरै कानुन निर्माण गर्न अझै बाँकी छ। त्यसले पनि केही समस्याहरू उठेका छन्, त्यो चाहिँ स्वाभाविक हो। तर खालि एउटा ओलीजीलाई दोष दिएर उम्किन खोज्नु हुँदैन हामी कसैले पनि।
होइन? अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ,
अहिले उहाँ प्रधानमन्त्री हुनुभयो, साथ उहाँले यो उहाँले म तपाईँलाई बताउँछु हो, अब त्यसरी भन्नुहोस् न, यो संयुक्त सरकारले, गठबन्धनको सरकारले किन यस अन्तर्गत कानुनमा तीव्रता दिएन भनेर त प्रश्न गर्न पाउनुहुन्छ तपाईँले।
तपाईँहरू दुईटा दलको गठबन्धनको सरकार छ, उहाँ नेता हो,
तर एउटा व्यक्तिलाई दोष दिन मिलेन तपाईँले, मैले भने नि।
राजनीतिक नेतृत्व भने मैले प्रधानमन्त्री त्यसको मियो हुनुहुन्छ।
म यो मात्रै होइन, यो अहिले सरकार, यो अहिले ओलीजी प्रधानमन्त्री भनेको एक वर्ष पुरा भएको पनि छैन, यत्रो धेरै दोष दिने बेला भएको पनि छैन, यसरी नेगेटिभ टिप्पणी गर्ने बेला भएको पनि छैन।
तपाईँको
म त प्रष्टसँगले भन्दछु। मुख्य कुरा चाहिँ के हो तपाईँको भन्नुहुन्छ भने सङ्घीयता अन्तर्गत भन्दा संविधान बमोजिम नै धेरै कानुनहरू बन्न, त्यो मात्रै किन र तपाईँको संविधानले जनतालाई ग्यारेन्टी गरेको मौलिक हक अन्तर्गत पनि कतिपय कानुन बन्न बाँकी छ, कतिपय कानुन अधुरा छन् होइन, कतिपय कानुनमा प्रवेश हुन सकेको छैन, जस्तो निजामती प्रशासनमा प्रवेशै गर्न सकेको छैन, छ शिक्षा ऐन अहिलेसम्म बन्न सकेको छैन, धेरै काम गर्न नसकेका बाँकी कामहरू छन्, अधुरा छन्। ती कुरालाई पूर्णता दिनतर्फ हामी सबै एकजुट भएर लाग्नुपर्छ। त्यो चाहिँ यथार्थ हो।
8 महिना भइसक्यो सिटौलाज्यू, सरकारको नेतृत्व गरेको 8 महिना भइसक्यो।
अब तपाईँले पनि बताउँछु नि त,
तपाईँका सभापति प्रधानमन्त्री बन्ने पालो पर्खिराख्नु भएको छ।
तपाईँलाई यो
कमजोरीहरू त तपाईँहरू बोल्नु नै हुन्न, आलोचना गर्नु नै हुन्न, सत्ता तपाईँहरूको छ।
सुन्न, तपाईँलाई यो पनि त बताउँछु नि त, तपाईँलाई म यो पनि त बताउँछु नि त। अहिले जस्तो शिक्षा ऐन संसदमा छ, प्रतिनिधि सभामा छ, सबै त्यहाँ गएर अड्किराखेको छ नि। सांसदहरूको पनि भूमिका हुन्छ यसलाई टुङ्गाइदिने, सरकारलाई मात्रै भनेर पनि हुँदैन।
त्यही त, सांसद कसका छन्?
सरकारले विधेयक ल्याउँछ, संसदले त्यसलाई पूर्णता दिनुपर्छ होइन, चाहे परिमार्जन गरोस् चाहे संशोधन गरोस्, जसरी गरोस् पूर्णता दिनुपर्छ। त्यस कारणले कानुन निर्माणमा ढिलाइ भएकै छ, यो म मान्छु यो कुरा।
सांसद आफ्नै दलका, पार्टी संसदमा झन्डै झन्डै 2/3 बहुमत तपाईँहरूकै, फेरि अनि तपाईँ संसदले कानुन बनाउन सकेका छैन पनि भन्ने, अनि यता अध्यादेश ल्याउने। बडा सजिलो छ तर्कहरू पेश गर्न, यसलाई हामी फ्यालेसी भन्छौँ कि
अध्यादेश सरकारलाई आवश्यक पर्दा ल्याउने संवैधानिक व्यवस्था छ त आयो त, यसमा के आश्चर्य मान्नुपर्ने कुरा छ? मैले कुनै आश्चर्य मानेको छैन यसमा।
संविधानको व्यवस्था देखाएर सरकारलाई आवश्यकता परेको छ भनेर ऐन संशोधनका पोका नै ल्याएर तपाईँहरूले संसदमा ठेल्दिनु भयो।
अहिले त आयो त, प्रतिस्थापन विधेयक आयो, छलफल चलिराखेको छ, प्रतिनिधि सभाले पास गर्यो, विधेयक नै पास गरिसक्यो, अब संसदमा आयो।
हुँदो रहेछ त नि, संसदमा छलफल हुन सक्ने रहेछ, बहस हुन सक्ने रहेछ, कानुन बन्न सक्ने रहेछ, किन अध्यादेशको हतारो तपाईँहरूले गर्नुभयो?
के भयो अध्यादेश ल्याएर के म तँलाई बताउँछु,
नेपाली कङ्ग्रेस जस्तो संसदीय अभ्यासको यति धेरै हिमायती पार्टीले अध्यादेशको पक्ष लिनुपर्ने कारण के थियो?
हामी प्रधानमन्त्री हुँदा पनि ल्याएका छौँ अध्यादेशहरू, धेरै टिप्पणी नगर्नु यसमा।
हो, किन लिनुहुन्छ त्यो बाटो भने क्या?
अध्यादेश आफै लङ टर्म जाने होइन, या निश्चित समय जाने हो। त्यसपछि पार्लियामेन्टकै विषय हुन्छ, पार्लियामेन्टले टुङ्ग्याउँछ नि त। यसमा धेरै ठुलो आपत्ति मान्नुपर्ने कुरा देख्दैन।
त्यसो गरौँ त नि। त्यसो भए अब संसद तपाईँहरूले अन्त्य गर्नुहुन्छ, संसद अन्त्य हुन्छ, अब त्यसपछि समितिमा अड्किएका विधेयकहरू जति पनि छन् त्यो फिर्ता ल्याउँ,
त्यो त फिर्ता नले गर्न मिल्दैन, पार्लियामेन्टले फिर्ता गर्नुपर्छ नि त।
पार्लियामेन्टलाई फिर्ता गर्न लगाउँ, अनि त्यसपछि अध्यादेश ल्याउँ फटाफट।
पार्लियामेन्टले समितिले फिर्ता गर्नु पऱ्यो नि त, गर्दैन नि।
त्यही त गराउँ न, तपाईँहरूको चल्छ नि त्यहाँ समितिमा सांसदहरू तपाईँहरूका हुनुहुन्छ, समिति सभापतिहरू तपाईँहरूकै हुनुहुन्छ, फिर्ता गर्न लगाउनुहोस्, अनि त्यसपछि ल्याउनुहोस् अध्यादेश धमाधम।
तपाईँले तपाईँ कहाँ तपाईँले भने जस्तो सजिलो होइन होला नि त। तपाईँको प्रश्न के छ भने फटाफट गरिहाल्नु, चट्टाचट गरिहाल्नु, तपाईँ त जे पनि गर्न सक्नुहुन्छ भन्ने खालको प्रश्न नगर्नु न।
होइन, प्रधानमन्त्रीले अध्यादेश फटाफट यसरी पास हुन्छ भन्नुभयो कि तपाईँहरूले के भन्नुभयो भने फास्ट ट्र्याकबाट अब एक हप्तामा हुन्छ।
प्रधानमन्त्री मात्रै होइन, तपाईँलाई फेरि सरकार ओलीजीको मात्रै होइन, एमालेको मात्रै होइन, सरकार काङ्ग्रेस एमाले सहितै सरकार दुइटैले मिलेर लिएर आएको हो, टाइममा ल्यायो, आवश्यक ठान्यो ल्यायो, अहिले विधेयक पारित हुँदैछ, यसले के बिग्रिएछ त?
काङ्ग्रेसको पनि हो, अरू दल पनि छन्,
यो गलत कानुन रहेछ भने त यसको अभ्यासबाट थाहा हुन्छ, पछि फेरि करेक्सन होला नि त। यहीले भनेको संसदले बनाएको कानुन गलत छ भने पछि फेरि करेक्सन होला। कानुन त जहिलेसुकै पूर्णतातर्फ जानिराख्ने हो नि त, अड्केर त बस्दैन नि त कानुन त, पूर्ण कानुन त हुँदैन नि त कुनै चिज पनि, न संविधानले पूर्णता पाएको हुन्छ न कानुनले।
हो, बस्दैन, बस्न पनि हुँदैन।
त्यो त पूर्णतातर्फ जाने एउटा ढोका खोलेको त हो राजनीतिक पद्धतिको। त्यसमा यत्रो ठुलो गाह्रो मान्नुपर्ने कसैलाई म देख्दिनँ। सरकारलाई तत्काल गर्नु पऱ्यो, सरकारले ठानो ल्यायो।
सरकार गठन भइरहँदाखेरि तपाईँले भने जस्तै नेकपा एमालेको मात्रै सरकार होइन, दुईटाको सरकार भयो, अरू दल पनि सम्मिलित छन्। पछि सरकार बन्दै गर्दाखेरि संविधान संशोधनको कुरा गरिएको थियो, सहमति भए छ। यसमा दुईटा प्रश्नहरू छन्। एउटा त संविधान संशोधनका विषयहरू के के हुन् जुन नेपाली कङ्ग्रेसले आइडेन्टिफाई गरेका छ, नेपाली कङ्ग्रेसको आफ्नो स्टेक के हो, संशोधन कहाँ कहाँ गर्नुपर्ने हो। अर्को संशोधनको प्रक्रिया कहाँ पुग्यो?
के केमा यो संशोधन गर्ने भन्ने विषय चाहिँ छलफलमा अगाडि बढेको छैन। पहिले त मैले आफैले भन्ने कुरा चाहिँ पहिले समीक्षा गर्नु यसको कार्यान्वयनको, त्यसपछि संशोधन कहाँ कहाँ आवश्यक पर्छ गरौँ भन्ने हो। यो संविधान जारी भएपछि राज्य सञ्चालनको समीक्षा गरौँ, संविधान कार्यान्वयनको समीक्षा गरौँ, अनि मात्रै एउटा निष्कर्ष आउँछ कि कहाँनिर संविधान संशोधन गर्न आवश्यक छ, त्यहीँनिर संशोधन गर्नुपर्छ भन्ने हो।
यो संविधान संशोधनको जुन पोको खोल्ने प्रयास भइराखेको छ, सायद यसले सडकमा आइरहेकाहरूको माग पनि सम्बोधन हुन्छ।
होइन यो संविधानका मूलभूत विषयमा परिवर्तन हुन्न।
विभिन्न खालका छन्। फेरि
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र त्यस अन्तर्गत जुन मूलभूत जति विषयहरू छन् त्यसमा परिवर्तन हुन्न, त्यसलाई अझ सुदृढ र सबल हुने गरिकन संशोधन आवश्यक छ, जसले जनताको हितमा काम गर्न सक्नुपर्छ। जनताको हितमा, राष्ट्रको हितमा काम गर्न कहीँ समस्या देखिएको छ संविधानमा भने त्यहाँनिर संशोधन गर्न सकिन्छ। अहिले मैले भनेका मूलभूत कुरालाई आधार मानेर त्यसलाई अझ सबल र सुदृढ हुने गरिकन।
नेपाली कङ्ग्रेसभित्रै उठेको एउटा आवाज, त्यो कति ठुलो हो तपाईँले भन्न सक्नुहोला। त्यो विभागले गरेको अध्ययनले के सुझाव दियो भने धर्मनिरपेक्षता भनेर जुन उल्लेख छ त्यसमा पुनर्विचार गर्नु पर्यो, हिन्दू राष्ट्र कायम गर्नु पर्यो, प्रस्तावनामै त्यो लेखौँ भन्ने खालको सुझाव आयो।
छैन त मैले हेर्न पाएको छुइनँ है सर। यसमा कतिपय विषय त उठिरहन्छन् नि त, तर अहिले तपाईँले हाम्रो पार्टीको मूल कार्यदिशा, यसको गन्तव्य संविधानबारे भन्नुहुन्छ भने यसको मौलिक पक्षमा परिवर्तन हुँदैन।
किन आइराखेको छ?
अहिले मैले भने यसका मूलभूत विषयहरू के हुन् अहिले मैले भनिसकेँ तपाईँलाई, त्यसमा परिवर्तन हुँदैन। त्यसलाई अझ सुदृढ र सबल हुने गरी मात्रै संशोधन हुन्छ।
उहाँहरूले के पनि सुझाव दिनुभयो भने अघि पनि मैले एकपटक उल्लेख गरेँ, समानुपातिक निर्वाचन प्रणाली खारेज गरौँ, प्रत्यक्ष मात्रै राखौँ, सांसदहरूको सङ्ख्या पनि घटाउँ प्रतिनिधि सभाको।
त्यो चाहिँ के हो भने समानुपातिक समावेशीलाई राष्ट्रसभामा लैजाउँ र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष मात्रै गरौँ भन्ने एउटा विचार पहिलेदेखि छ, साथीहरूमा छ। त्यसलाई गलतै भन्न हुँदैन, तर समग्र कुरा नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक विचारले मात्रै संविधान संशोधन त हुँदैन। यो त दुई तिहाई पुर्याउनुपर्छ। अहिले कङ्ग्रेस र एमाले मिल्दा पनि दुई तिहाई पुग्दैन, अनि दुई तिहाई पुग्यो भनेर गर्न पनि हुँदैन।
यो व्यवस्थाका पक्ष सबैलाई समेटेर साथमा राखेरै संविधान संशोधन गर्ने विषय बनाउनुपर्छ हामीले। त्यस कारणले हामीले आफ्नो धारणा राख्ने एउटा विषय हो, तर समग्रमा देशलाई एउटा निष्कर्षमा पुर्याउने त अलिक फरक विषय हो नि त।
एउटा लोकतान्त्रिक विधिबाट जाने हो भने सायद संविधान संशोधनका मूलभूत यो यो विषयहरूमा संशोधन गर्न सकिन्छ भन्ने आइडेन्टिफिकेसनका लागि भए जति राजनैतिक दलहरू कमसेकम प्रतिनिधि सभाभित्र भएका राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याएर छलफल गरेर वार्ता गरेर अघि बढ्न सकिने बाटो हुन सक्थ्यो।
हामीले गर्ने त्यही हो,
त्यसका लागि त बहुमत चाहिँदैन होला नि।
हामीले गर्ने त्यही हो।
वार्ता सुरु गर्नको लागि 2/3 बहुमत त चाहिँदैन।
होइन, वार्ता पहिले वार्ता गरेर पहिले त संविधानको कार्यान्वयनको, राज्य सञ्चालनको, संविधान जारी भएपछिको समग्रमा समीक्षा गरौँ भन्ने हो मेरो आफ्नो चाहिँ।
त्यो समीक्षा कसले गर्छ?
समीक्षा अब यिनै दलहरूले गर्ने हो।
हुन त यो दुईवटा दलले एउटा समिति पनि बनाएको छ क्यारे।
एउटा समिति बनाएर पार्टीभित्र, पार्टी बाहिर, नागरिक समाज सबैतिर यसलाई चाहिँ के छलफलको विषय बनाएर समीक्षा गर्न सकिन्छ।
अलिकति पार्टीभित्र प्रवेश गरौँ त महाधिवेशन कहिले हुने भन्ने त तय भइसकेको छैन। तपाईँको मत के हो?
महाधिवेशन हाम्रो जेनरली 5 वर्षमा भएको छ, 9, 10औँ, 11औँ, 12औँ, 13औँ होइन 14सम्म आइपुग्दा 4 वर्ष हाम्रो कार्यकाल हो, 1 वर्ष म्याद थप्न सक्छ पार्टी केन्द्र समितिले। यो मङ्सिरमा 4 वर्ष पुग्छ 82 सालको, 83 सालको मङ्सिरमा 5 वर्ष पुग्छ। 83 साल मङ्सिरभित्र हुन्छ भन्ने मैले बुझ्नुपर्छ।
सोझै सोधौँ न त, अब नयाँ नेतृत्वको लागि तपाईँ पनि आकाङ्क्षी नै हुनुहुन्छ।
त्यो चाहिँ महाधिवेशनको मिति डिक्लेयर भएपछि सोच्ने कुरा हो। त्यस बेलै भन्नुला नि तपाईँलाई, त्यसलाई बोलाउनु,
पूर्व तयारीमा त धेरैजना नेताहरू लागिसके, दौडामा लागिसके।
त्यसलाई त बोलाउनु होला नि त।
तपाईँहरूले उत्तराधिकारी घोषणा गर्नु पर्यो पनि भनिसक्नु भएको छ, भनिराख्नु भएको छ।
उत्तराधिकारी भनेको छैन, उत्तराधिकारी शब्द नेपाली काङ्ग्रेस पार्टीभित्र हुँदैन।
कतिजना नेताहरू हातेमालो गर्दै देउबा निवास पुग्नु भएको थियो नि।
होइन, लाइक माइन्डेड साथीहरू बसेर हामीहरू मिलेर चुनावमा प्रतिस्पर्धा जान्छौँ भने स्वाभाविक हो पार्टीको इन्टरनल उसमा। तर त्यसलाई पनि धेरै यो महाधिवेशनको प्रतिस्पर्धाकै दृष्टिकोणले साथीहरूको बिचमा आम रूपबाट जाने बेला भएको जस्तो मलाई चाहिँ लाग्दैन। धेरै समय बाँकी छ, झन्डै झन्डै 2 वर्ष समय बाँकी छ मेरो आफ्नो मूल्याङ्कनमा। त्यहाँभन्दा उता लानु पनि हुँदैन, त्यहाँदेखि यता हुन्छ भनेर धेरै बढी महत्त्वाकाङ्क्षी हुनु पनि हुँदैन।
तर अहिलेसम्म दुईजनाले प्रखर रूपमै म चाहिँ सभापतिको उम्मेदवार हुँ भनेर घोषणा गरिसकेको अवस्थामा शेखर कोइराला र गगन थापाले तपाईँले घोषणा गरुन्जेलमा ढिलो भइसक्ला कि देउवाले नै घोषणा गरिदिनु पर्ने हो?
त्यो त
सभापति देउवाज्यूले नै तपाईँ हो वा तपाईँ हो वा तपाईँ हो भनेर संस्थापन पक्षको तर्फबाट सभापतिको उम्मेदवार भनेर घोषणा गरिदिनु पर्ने त होइन नि।
तपाईँले सोचे जस्तो हुँदैन। तपाईँले प्रश्न गर्नु म जुन आशयसहित गर्नुहुन्छ नि बडो रमाइलो तरिकाले, त्यस्तो पनि होइन।
कस्तो?
तर प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुँदा कति टिम बन्छन् थाहा छैन। हाम्रो पार्टीको सङ्गठन निर्माण प्रतिस्पर्धाबाट गर्ने विधान भइसकेपछि त स्वाभाविक रूपले टिमहरूको प्रतिस्पर्धा हुन्छ नि तलदेखि माथिसम्म। अब महाधिवेशन हुने परिस्थितिमा पुग्दा देशभरका साथीहरूको भनाइलाई पनि एउटा आधार मानेर नै टिमहरू बन्छन् नि त। त्यस कारणले म चाहिँ पर्सनल्ली मेरो आफ्नो बारेमा चाहिँ यो महाधिवेशनको मिति घोषणा हुनुभन्दा अगाडि हतारिएर भन्नु आवश्यक ठान्दिनँ।
तर जुन हिसाबको रसाकसी पार्टीभित्र छ, परम्परागत समूहहरू कति कति जोडिने, कति कति भत्किने, संस्थापन पक्षका समूहमा रहेका नेताहरू को को हुन् भन्ने असमञ्जसको स्थिति हुने, अरू समूहहरू पनि खडा हुने स्थिति, यो महाधिवेशनको स्वाभाविक प्रक्रिया नै हो नि, होइन?
अलिक छिटो भयो मेरो आफ्नो बुझाइमा। पार्टीको सङ्गठन निर्माण प्रतिस्पर्धाबाट हुन्छ, त्यस कारणले टिमहरू बन्नु स्वाभाविक हुन्छ। तर पार्टी आम जनतामा जाँदा, राज्य सञ्चालनमा जाँदा, जनताको हितमा काम गर्न जाँदा पार्टीभित्र बृहत एकता, सम्पूर्ण एकता लिएर जानुपर्छ। यो सन्देश चाहिँ हामी जनताको माझमा पुग्नुपर्छ। त्यस कारण साह्रै छिटो गरेर यो प्रतिस्पर्धाको घोषणा गर्नु र प्रतिस्पर्धाको उद्देश्यका साथ हिँड्नु उचित हो जस्तो मलाई लाग्दैन। तथापि साथीले गरिराख्नुपर्छ त गर्न दिनुहोस् न, ठिकै छैन, के बिग्रेछ।
तर महाधिवेशनभन्दा अगाडि जुन खालको 2 वर्ष यता भनौँ न, अहिलेदेखि नै जुन खालको रसाकसी चलिराखेको छ, भोलि महाधिवेशनमा के हुने हो, यो सबै कुराले
यो रसाकसी छिटो भयो भन्ने मेरो आफ्नो विचार हो। तथापि गर्ने साथीहरूलाई ठिकै लागेको होला नि त, यसमा किन टिप्पणी गर्नु पर्यो?
यसले 84 को निर्वाचनमा नेपाली कङ्ग्रेसको पर्फर्मेन्समा केही न केही प्रभाव त पर्नेवाला छ। कस्तो प्रभाव पर्छ?
प्रभाव त पर्छ नि, पोजिटिभ नै पर्छ, सकारात्मक नै पर्छ, नेगेटिभ हुँदैन।
नेतृत्व चयनका लागि जुन खालको प्रतिस्पर्धा हुन्छ,
हरेक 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 5 वर्षमा भएकै छ नि प्रतिस्पर्धा। प्रतिस्पर्धाबाटै कार्य समिति आउँछ, त्यो कार्य समितिले निर्णय गर्ने त भने के नेगेटिभ हुन्छ, केही पनि हुँदैन।
आम निर्वाचनमा जाँदा हामी एकताबद्ध भएर जान्छौँ नि। जो नेतृत्वमा पुग्ला प्रतिस्पर्धाबाट उसले सबै साथीहरूलाई साथमा लिएर हिँड्नुपर्छ नि, एक्लै हिँड्दैन नि त उसले। अहिले शेरबहादुर सभापति भए पनि त उहाँले निर्वाचनमा टिकट दिँदा सबैलाई सकभर मिलाएरै दिनु त भएको होला नि त। स्थानीय तहमा तलैबाट हुन्छ, प्रदेशबाटै टुङ्गिन्छ होइन। प्रदेश सांसद र सङ्घीय सांसदको टिकट त केन्द्रबाट वितरण हुने हो नि त आम निर्वाचनकै मात्रै कुरा गर्दाखेरि। त्यस कारणले त्यसबेला पार्टी बृहत एकताबद्ध गर्न सक्नु पार्टी नेतृत्वको कौशलतामा निर्भर गर्ने विषय हो नि त।
तपाईँले 84को निर्वाचनसम्म सोचेर बसिराख्नु भएको छ, अहिले घोषणा नगरे पनि।
होइन, त्यस्तो होइन। तपाईँको म पार्टीमा पछि उम्मेदवार बन्छु भन्दिनँ, आम निर्वाचन उम्मेदवार बन्छु भन्दिनँ, फेरि सांसद उम्मेदवार हुन्छु भन्दिनँ, यो सेकेन्डरी कुरा हो। तर एउटा प्रमुख र प्राथमिक मेरो विषय के भने नेपाली काङ्ग्रेस पार्टी नेपालको हर आन्दोलनको, हर क्रान्तिको, परिवर्तनको नेतृत्व दिने पार्टी हो, विकासको पनि नेतृत्व दिने पार्टी हो, जनताको आर्थिक समृद्धिका लागि नेतृत्व दिने पार्टी हो, नेपालको फरेन पोलिसीमा पनि र सन्तुलित फरेन पोलिसीको नेतृत्व दिने पार्टी हो। र नेपाली काङ्ग्रेस पार्टीमा रहेका हामी सबै त्यो पार्टीको कुनै पदमा रहौँ या नरहौँ, तर हामी नेपाली काङ्ग्रेस पार्टीले जनताको हितमा काम गर्नुपर्छ भन्ने सबै सधैँ सोच्दछौँ र सोच्न पर्दछ र त्यही ढङ्गले हामीहरू काम गर्छौँ नि त। हामी पदमा रहौँ या नरहौँ त्यो महत्त्वपूर्ण कुरा होइन, तर पार्टी जनताको हितमा काम गर्न सफल होस् र पार्टीको नेतृत्वमा नेपाल सफल होस् भन्ने त हाम्रो उद्देश्य जहिलेसुकै रहन्छ नि त। त्यो ढङ्गले हामी काम गर्छौँ नि। पदमा हुँदा उत्साहित हुने र पदमा नहुँदा निरुत्साहित हुने त होइन नि हामी।
हामी करिब करिब अन्त्यमा छौँ। तपाईँ आउनुभएको मौकालाई सदुपयोग गर्दै एउटा प्रसङ्ग, एउटा सन्दर्भ त्यो अड्किराखेको छ। शान्ति प्रक्रिया अन्तर्गत अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग, यी दुईवटा आयोगहरू गठन हुन सकिरहेका छैनन्। ऐन निकै ढिलो गरी बन्यो, तर अब यो प्रक्रिया अगाडि बढ्छ कि भन्दै गर्दा त्यो फेरि पनि अलमलको स्थितिमा छ। यसलाई कसरी टुङ्ग्याउने, कसले अड्काइराखेको छ?
यो त प्रधानमन्त्री र हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा र विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डजी तिनजनाको सहमतिबाटै बनाउने विषय आयोगहरू। तर आयोगहरू बनाउँदा सहमति गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने क्षमता भएका साथीहरू र यो यसको विस्तृत शान्ति सम्झौतादेखि यहाँसम्म आइपुग्दा पटक पटक भएका सम्झौताहरूको अक्षरशः त्यसको कार्यान्वयन गर्न सक्ने, यसको मूल मर्म र भावनालाई बुझ्न सक्ने, ताकि द्वन्द्व पीडितहरूले न्याय पाउन्, त्यस्तो क्षमता र कौशलता भएका साथीहरूलाई उहाँहरूले राख्न सक्नुपर्छ। फेरि राख्न सक्नु भएन भने समस्या फेरि बल्झिन्छ। त्यस कारणले मेरो चाहिँ आग्रह उहाँहरू तिनैजनालाई छ, तपाईँ मार्फतै तिनैजनालाई मेरो आग्रह छ, उहाँहरूले आयोगहरू छिटै बनाउनुपर्छ र आयोगहरूले पनि सकभर छिटो निष्कर्षमा पुर्याउनुपर्छ।
अन्त्यमा जाँदा जाँदै नागरिकलाई तपाईँको कुनै सन्देश?
त्यस्तो खास नयाँ चिज भन्नु त केही पनि छैन, तर मुख्य कुरा चाहिँ के भने यो नेपाल, नेपाली जनता हामी सबै एक ठाउँमा बस्ने हो। हामी सबैको परस्परको सहयोगबाट समाज निर्माण गर्ने हो, देश निर्माण गर्ने हो। अहिलेको विश्वव्यापी राजनीतिमा नि परिवर्तन आएको छ, त्यसको प्रभाव जस्तो रुस युक्रेन युद्धको, अहिले अमेरिकाले लिएको वैदेशिक नीतिको होइन, त्यसको प्रभाव विश्वव्यापी रूपमा परेको छ। त्यसको प्रभावबाट नेपाल पनि मुक्त छैन र नेपालले नयाँ ढङ्गले सोच्ने बेला आएको छ। त्यस कारणले हामीले खास गरी जनताको माझबाट उठेका सबै राजनीतिक दलहरूलाई समर्थन गर्ने आम जनताले एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने अभियानमा जुट्नुहोस् भनेर भन्ने बेला चाहिँ हो आजका दिनमा। आजका दिनमा देशको नीति निर्माण गर्दा, देशका एजेन्डाहरू तयार पार्दा साझा ढङ्गले एक ठाउँ बस्न सक्नुपर्छ। सरकार र प्रतिपक्ष अलग कुरा हो, सरकारमा सबै एकसाथ हुँदाखेरि मात्रै साझा नीति बन्ने, साझा एजेन्डा बन्ने कुरा हुँदैन। त्यस कारण मूलभूत देशका समस्याहरू के हुन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई निरूपण गर्ने उपायहरू के हुन्, त्यसका बारेमा चाहिँ सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर बलियो राष्ट्र निर्माण गर्ने, राष्ट्रिय एकतालाई मजबुत बनाउने, तराई, पहाड, हिमाल, मेची, महाकाली सबै वर्ग, क्षेत्र, जाति, धर्म, संस्कृति, वेशभूषाका तमाम मानिसहरूको यो साझा नेपाल हो। त्यस कारण त्यही ढङ्गले आम नेपाली जनताको बिचमा सबैको प्रगतिको, समृद्धिको, अधिकारको भावनालाई जोडेर बलियो नेपाल निर्माण गर्ने अभियानमा सबै जुट्नुपर्छ। त्यसमा सबैको रचनात्मक सहयोग होस्, टिप्पणी आलोचना पनि रचनात्मक होस्, सहयोग पनि रचनात्मक होस्। मेरै आग्रह छ सबैसँग।
हस्, त्यसको नेतृत्वका लागि तपाईँको दलसहितको सरकारले यथोचित भूमिका निर्वाह गर्न सकोस्, हाम्रो तर्फबाट पनि यही कामना।
धन्यवाद।
हस्, धन्यवाद।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।